जय मसीह मण्डली परिवार, तपाईहरुको माझमा सधैँ झैँ परमेश्वरको जीवित वचन लिएर म इजिकेल बस्नेत उपस्थिति भएको छु। आज तपाईहरुको माझमा परमेश्वरको जीवित वचन चाहिँ मत्तीको पुस्तक 6 अध्यायको 9 देखि लिएर 13 खण्ड, जुन चाहिँ प्रभु येशू क्रिस्टले सिकाउनु भएको प्रार्थना, यो प्रार्थनालाई आज म तपाईहरुको माझमा पुरै खण्डन गर्ने छुइनँ, सबै कुराहरू बताउने छुइनँ, तर एउटा कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। आज संसारमा कुनै पनि यस्तो प्रार्थना छैन जुन प्रार्थना प्रभु येशू क्रिस्टले सिकाउनु भएको भन्दा शक्तिशाली होस्। आज प्रभु येशू क्रिस्टले सिकाउनु भएको प्रार्थना छोटो छ, तर यो प्रार्थनामा सबै कुराहरू समेटिएको छ। अनि आज हामी विश्वासी भइकन यो प्रार्थनालाई कण्ठ गर्नुपर्छ। आज कुनै पनि परिस्थितिमा तपाईँ अनि मैले यो प्रार्थनालाई गर्न सक्नुपर्दछ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिकी भोजन दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टहरूबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँका हुन्। आमेन। आजको यस खण्ड आज लुकाको पुस्तकमा पनि हामी पाउँछौँ प्रभु येशू क्रिस्टले सिकाउनु भएको प्रार्थना। अनि यो प्रार्थना चाहिँ नि केही महिना अगाडि मैले घरमै प्रार्थना गर्दै थिएँ। अनि प्रार्थना गर्दै जाँदाखेरि चाहिँ अनि प्रभु येशू क्रिस्ट परमेश्वरले चाहिँ अनि मलाई यो प्रार्थनामा सङ्गीत भर्न प्रेरणा दिनुभयो, ताकि एउटा मेलोडी दिनुभयो, ताकि अनि परमेश्वरले यो मैले जुन प्रार्थना गरिरहेको थिएँ है, अनि प्रार्थना गर्दा गर्दै चाहिँ प्रभुले मलाई गीतमा, भजनमा है, अनि एउटा मेलोडीमा लाएर अनि यो प्रार्थनालाई गर्ने, प्रार्थना गर्ने अनि प्रेरणा दिनुभएको कारणले गर्दा अनि तपाईहरुको माझमा यो भजनलाई राख्नेछु। आशा गर्छु यो भजन सुनिकन आशिषित हुनुहुनेछ अनि तपाईहरुको आफ्नो मण्डलीमा, घरमा तपाईले यो भजनलाई सिकिकन गाउन सक्नुहुन्छ। हुन्छ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँकै नाउँ पवित्र हो, तपाईँकै नाउँ पवित्र हो, तपाईँको राज्य आओ, आओ, तपाईँको राज्य आओ, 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 आओ। तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा गर्नुहोस्। हामीलाई आज हाम्रो दैनिकी भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट महिमा सदा सर्वदा तपाईँका होस्। तपाईँको राज्य आओस्, आओस्। तपाईँको राज्य आओस्, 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 आओस्। आमेन। हालेलुया। प्रभुलाई स्तुति भएको होस्। साँच्ची नै यो भजन मैले गाउने कोसिस गरेको छु अनि यो कोसिसमा प्रभुले मलाई सहायता गर्नुभएको छ। अनि तपाईँहरूले पनि यो भजन सुनिकन आशिषित हुनुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। प्रभुले आशिष दिनुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ प्रभुले आज हामीलाई दैनिक रूपमा तपाईँको वचनमा अनि तपाईँको आज्ञा अनुसार तपाईँसँगै निरन्तर प्रार्थनामा राख्नुहुन्छ बुबा, धन्यवाद। बुबा, तपाईँले सिकाउनु भएको प्रार्थना शक्तिशाली छ, जुन प्रार्थनामा सारा सृष्टिका कुराहरू समेटिएका छन् अनि स्वर्ग अनि पृथ्वीका कुराहरू समेटिएका छन् बुबा। बुबा, हाम्रो इच्छा होइन, तर तपाईँको इच्छा पुरा भएको होस् हाम्रो जीवनमा। अनि तपाईँको इच्छा स्वर्गमा जस्तो छ, त्यस्तै यस पृथ्वीमा मेरो जीवनबाट पुरा गर्नुहोस्। अनि तपाईँको छोराछोरी प्रत्येक यस वचन सुन्ने, यस भजन सुन्ने छोराछोरीको जीवनबाट यस पृथ्वीमा तपाईँको स्वर्गीय इच्छा पुरा गर्नुहोस्। आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। जय मसीह सबैलाई।